बेंजामिन ग्राहमको त्यो क्लासिक किताब द इंटेलिजेंट इन्भेस्टर बारे आज अलिक गहिरिएर कुरा गरौँ न।
ए, 1949मा छापिएको होइन? निकै पुरानो तर महत्त्वपूर्ण।
हो, वारेन बफेट जस्ता दिग्गजले त यसलाई लगानीको बाइबल नै भन्छन् नि।
एकदमै।
आज हामी यसका समीक्षा र सारांशहरू हेरेर यसको खास निचोड के हो त्यो बुझ्ने कोसिस गरौँ।
हुन्छ।
खासमा ग्राहमले लगानीलाई एउटा तर्क र अनुशासनको खेल मान्नुभएको रहेछ, होइन त?
हो।
बजारको हल्लाभन्दा कम्पनीको वास्तविकता हेर्नुपर्छ भन्ने उहाँको जोड छ।
एकदम सही। ग्राहमको मुख्य सन्देश नै त्यही हो। लगानी गर्दा भावनामा बहकिनु हुँदैन, बरु तथ्य र विश्लेषणमा आधारित हुनुपर्छ। उहाँको पहिलो र सबैभन्दा चर्चित सिद्धान्त हो मूल्य लगानी, भ्याल्यु इन्भेस्टिङ।
यो भ्यालु इन्भेस्टिङ भनेको के हो त? अलि सरल भाषामा भन्नुपर्दा।
यसको सोझो अर्थ हो, कुनै पनि कम्पनीको सेयर त्यसको वास्तविक, मतलब भित्री मूल्य, इन्ट्रेन्सिक भ्याल्यु भन्दा सस्तोमा किन्नु।
भित्री मूल्य त्यो कसरी थाहा पाउने?
त्यो चाहिँ कम्पनीको आफ्नै वित्तीय अवस्था, सम्पत्ति, कमाई क्षमता हेरेर अनुमान गर्ने हो। बजारको हल्लालाई वास्ता नगर्ने।
ए।
ग्राहम भन्नुहुन्छ, बजारमा सेयरको भाउ त कति घटबढ भइरहन्छ, तर बुद्धिमान लगानीकर्ताले त्यसलाई खासै वास्ता नगरी कम्पनीको त्यो भित्री मूल्यमा ध्यान दिनुपर्छ।
अनि ए, अनि यहीँनिर आउँछ होला मिस्टर मार्केटको कुरा। यो त बडो रमाइलो अवधारणा लाग्यो मलाई।
हो, मिस्टर मार्केट ग्राहमले सिर्जना गरेको एउटा काल्पनिक पात्र हो ऊ।
कस्तो पात्र?
सोच्नुहोस् न, ऊ तपाईँको पार्टनर जस्तै हो। हरेक दिन तपाईँलाई सेयर किन्न वा बेच्न एउटा नयाँ भाउ लिएर आउँछ।
ए।
कहिले ऊ एकदमै उत्साहित भएर चर्को भाउ भन्छ, कहिले फेरि निराश भएर एकदमै सस्तोमा बेच्न खोज्छ।
अनि हामीले के गर्ने त?
ग्राहमको सल्लाह छ मिस्टर मार्केटको यो मुड स्विङलाई बेवास्ता गर्ने।
बेवास्ता?
हो, यदि उसको भाउ तपाईँको विश्लेषणभन्दा निकै सस्तो छ भने किन्ने मौका छोप्ने, महँगो लाग्यो भने वास्ता नगर्ने।
ए, मतलब बजारको दैनिक उतार चढावबाट प्रभावित नहुनु नै बुद्धिमानी भयो।
बिल्कुल। यसले लगानीमा भावनात्मक अनुशासन सिकाउँछ, जुन ग्राहमको दर्शनको मुटु नै हो भन्दा हुन्छ।
ग्राहमले लगानीकर्तालाई पनि दुई किसिमले हेर्नु भएको छ, होइन र?
हो, उहाँले लगानीकर्तालाई रक्षात्मक, डिफेन्सिभ र उद्यमशील, एन्टरप्राइजिङ भनेर छुट्याउनु भएको छ।
कस्तो फरक छ यी दुईमा?
रक्षात्मक लगानीकर्ता धेरै जोखिम लिन चाहँदैनन् अनि लगानीमा धेरै समय पनि दिन सक्दैनन्।
ए।
उनीहरूका लागि चाहिँ विविधीकृत पोर्टफोलियो, मतलब धेरैतिर लगानी फैलाउने अनि ठूला स्थापित कम्पनीहरूमा लगानी गर्नु राम्रो हुन्छ।
जसलाई ब्लू चिप स्टक पनि भनिन्छ।
हो। अर्कोतर्फ उद्यमशील लगानीकर्ता बढी अनुसन्धान गर्न तयार हुन्छन्, समय दिन्छन् अनि बजारले कम मूल्याङ्कन गरेका अवसरहरू खोज्छन्।
तर दुवैले एउटा कुराबाट चाहिँ बच्नुपर्छ भन्नुहुन्छ उहाँ।
त्यो हो सट्टेबाजी, स्पेक्युलेसन। त्यसबाट चाहिँ दुवै थरी बच्नुपर्छ।
ल, सायद सबैभन्दा महत्त्वपूर्ण उहाँको त्यो सुरक्षा मार्जिन, मार्जिन अफ सेफ्टीको सिद्धान्त। यो त एकदमै व्यावहारिक लाग्यो।
निस्सन्देह, यो त ग्राहमको लगानी दर्शनको आधारस्तम्भ नै हो।
के हो त यो सुरक्षा मार्जिन भनेको ठ्याक्कै?
यसको अर्थ हो कुनै पनि सेयरलाई त्यसको अनुमानित भित्री मूल्यभन्दा निकै कम मूल्यमा किन्नु।
ए, किन त्यसो गर्ने?
यसले तपाईँलाई सुरक्षा दिन्छ। तपाईँको विश्लेषणमा केही गल्ती भयो कि हो, वा बजारमा एक्कासै कुनै गिरावट आयो कि त्यसबाट बचाउँछ।
हुन सक्छ नि। उदाहरण दिनुहोस् न।
जस्तै तपाईँले कुनै सेयरको भित्री मूल्य 100 रुपियाँ निकाल्नुभयो रे। अब त्यसलाई 70 रुपियाँ वा सोभन्दा कममा किन्नुभयो भने त्यो 30 रुपियाँ तपाईँको सुरक्षा मार्जिन भयो।
ए, बुझे। रिस्क कम गर्ने तरिका।
हो, यो रिस्क कम गर्ने सबैभन्दा भरपर्दो तरिका हो।
यो त सुरक्षा कवच जस्तै भयो। अनि पुस्तकले लगानी र सट्टेबाजीलाई पनि स्पष्टसँग छुट्याएको छ। कतिपयले यसलाई एउटै ठान्छन् नि।
एकदमै महत्त्वपूर्ण कुरा हो यो। ग्राहमका अनुसार लगानी भनेको के अरे, गहिरो विश्लेषणमा आधारित हुन्छ।
विश्लेषण महत्त्वपूर्ण भयो।
हो, पहिला आफ्नो लगानी सुरक्षित गर्ने अनि मात्र ठिकैको प्रतिफल खोज्ने।
अनि सट्टेबाजी?
सट्टेबाजी भनेको चाहिँ कम्पनीको भित्री मूल्य वा विश्लेषणलाई मतलबै नगरी केवल भाउ बढ्छ भन्ने आशामा पैसा लगाउनु हो।
ए, जुवा खेले जस्तो।
हो, एक किसिमले। ग्राहम यस्तो कामबाट टाढै रहन सल्लाह दिनुहुन्छ।
लगानी गर्दा के कुरामा ध्यान दिने त? केही टिप्स छ कि?
उहाँ कम मूल्य आम्दानी अनुपात, लो पिई रेसियो भएका कम्पनी हेर्नु भन्नुहुन्छ।
PE अनुपात?
यसले कम्पनीको कमाईको तुलनामा सेयर सस्तो छ कि महँगो भन्ने सङ्केत दिन्छ। अनि कम मूल्य पुस्तक अनुपात, लो PB ratio पनि हेर्नु पर्यो।
70 वर्षभन्दा पुरानो भए पनि यो किताबका सिद्धान्तहरू, जस्तै सुरक्षा मार्जिन, मिस्टर मार्केटको अवधारणा, आजको बजारमा पनि उत्तिकै सान्दर्भिक छन् जस्तो लाग्छ है।
बिल्कुल। बजार बदलियो, प्रविधि बदलियो, तर लगानीका आधारभूत सिद्धान्त बदलिएका छैनन्।
तर्क, अनुशासन, जोखिम व्यवस्थापन।
हो, यी कुरा सधैँ महत्त्वपूर्ण हुन्छन्। जेसन ज्वाइगले थपेको टिप्पणीले त यसलाई आजका पाठकका लागि झनै उपयोगी बनाएको छ।
तर केही कमजोरी पनि होलान् नि?
छन्। किताबका केही अंश अलि प्राविधिक छन्। नयाँ लगानीकर्तालाई अलि गाह्रो लाग्न सक्छ। अनि ETF जस्ता आजकालका नयाँ लगानीका साधनबारे यसमा चर्चा छैन, जुन स्वाभाविक पनि हो।
त्यो त हो।
तर सारमा यसले सिकाउने अनुशासन त्यो जुनसुकै युगका लागि पनि अमूल्य छ।
त्यसो भए यो सबैको निचोड के हो त? लगानीकर्ताले के कुरा सधैँ मनमा राख्नु पर्यो?
मूल सन्देशहरू त स्पष्टै छन्। पहिलो, हल्ला र भावनामा होइन, कम्पनीको वास्तविक मूल्य र विश्लेषणमा आधारित भएर लगानी गर्ने।
दोस्रो?
सधैँ सुरक्षा मार्जिन राखेर किन्ने, ताकि घाटाको जोखिम कम होस्।
अनि?
बजारको छोटो अवधिको उतारचढाव देखेर नआत्तिने, अनुशासित रहने।
ठिक छ।
अनि सबैभन्दा महत्त्वपूर्ण, लगानी र सट्टेबाजी बीचको फरक बुझ्ने अनि त्यो सट्टेबाजीको लोभबाट बच्ने।
यसले एउटा गहिरो प्रश्न जन्माउँछ जस्तो लाग्यो मलाई।
के प्रश्न?
आजको यो सामाजिक सञ्जाल, 24/7 समाचारको कोलाहलमा, जहाँ हरेक पल मिस्टर मार्केट चिच्याइरहेको जस्तो लाग्छ, के ग्राहमको जस्तो धैर्य, अनुशासन र त्यो सुरक्षा मार्जिनको सिद्धान्तमा अडिग रहनु साँच्चै सम्भव छ?
खै।
वा यही हल्लाखल्लाको कारणले यो झन बढी महत्त्वपूर्ण भएको छ? यो साँच्चै सोच्नुपर्ने कुरा हो।